दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईले भोग्नुभएका विभिन्न खालका समस्या, तिनको समाधान र सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। सँगसँगै सार्वजनिक महत्त्व र समसामयिक विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, यति बेला देशभर बाढी पहिरोको प्रकोप बढेको छ। विशेष गरी जेठ 30 गते नेपाल भित्रिएको मनसुनका कारण नेपालमा विशेष गरी असार 25 गतेबाट बाढी पहिरोका प्रकोपहरू पनि सुरु भएका छन्। आजको कार्यक्रममा हामी बढी बाढी पहिरोमा केन्द्रित भएर छलफल गर्नेछौँ र कार्यक्रमको सुरुवातमा तपाईलाई यो कार्यक्रममा विषयवस्तुको जानकारी गराउँदै टेलिफोन जुन समस्या राख्ने टेलिफोन नम्बर रहेको छ यो हामी कार्यक्रमको बिचमा यहाँहरूलाई जानकारी गराउनेछौँ। र यति बेला म जोड्न चाहन्छु गृह मन्त्रालय स्थित राष्ट्रिय विपद जुन महाशाखा रहेको छ, विपद जोखिम न्यूनीकरणको लागि स्थापना भएको विपद व्यवस्थापन महाशाखाकी प्रमुख इन्दु घिमिरे यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। इन्दु म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
विशेष गरी अब यति बेला जुन जेठ 30 गतेबाट नेपाल भित्रिएको मनसुन र त्यस पछाडि विशेष गरी असार 25 गतेबाट जुन बाढीजन्य प्रकोपहरू नेपालमा सुरु भएको छ, यो यसको व्यवस्थापन अथवा यसको उद्धार लगायतका विभिन्न काममा चाहिँ मन्त्रालय अथवा महाशाखाले कसरी काम गरिरहेको छ, तपाईँहरूको भूमिका के छ यति बेला?
खास गरी अहिले जुन घटना घटिरहेको छ, घटना घटेको समयमा हामीले खास प्राथमिक रूपमा चाहिँ खोज तथा उद्धारलाई जोडेको दिएका छौँ र खोज तथा उद्धार कार्यपछि हामीले राहत वितरण तत्कालको लागि खाद्यान्न तथा गैर खाद्यान्न सामग्रीहरूलाई वितरण गर्ने कुरामा हामीले जोड दिएका छौँ।
जस्तो अब यो राहतको कुरा गरिरहँदाखेरि अब केही समय अगाडि हामी कोरोनासँग पनि जोडिएका थियौँ, त्यो राहतको पाटो एउटा जोडी छ।
हजुर
सँगसँगै अब यति बेला भूकम्पले भत्किएका घर, त्यति बेलाको अवस्थामा जुन पुनर्निर्माण सम्पन्न नभइसकेका घरहरू पनि थिए, सँगसँगै त्यहाँ अब अहिले पहिरो अथवा बाढी पनि सँगै जोडिएका छ ती जिल्लाहरूमा, ती ठाउँहरूमा।
हजुर,
उहाँहरूलाई अब राहत कसरी वितरण गरिन्छ, के छ यसको मापदण्डहरू, तपाईँहरू कहिलेसम्म त्यहाँ पुग्नुहुन्छ र कसरी ती पीडितहरूले यो राहतको आशास अथवा त्यो महसुस गर्न सक्छन्?
त्यस्तो छ हेर्नु, हाम्रो भूगोल अनुसार विभिन्न ठाउँमा पहिरो गएर कतिपय ठाउँमा सडकहरू नै भत्काएको अवस्था छ। त्यस्ता सडकहरू भत्काएको अवस्थामा हामीले खोज गर्न उद्धारकर्मी समेत हेलिकप्टरबाट लिएर गएर खोज कार्य गरिरहेका छौँ भने घाइतेहरूको उद्धारको लागि पनि हामीले त्यस्तो ठाउँहरूमा, त्यस्तो दुर्गम र विकट ठाउँहरू जहाँ सडक यातायात अहिले सुचारू भएको छैन त्यस्तो ठाउँमा हेलिकप्टरबाट हामीले खोज तथा उद्धार कार्य जारी गरेका छौँ, लगेर मान्छे लगेर भने राहतको सामग्री पनि हामी हेलिकप्टरबाट ढुवानी गरेर वितरण गर्ने गरेका छौँ। र यति बेला कतिपय विस्थापित परिवारहरू सामूहिक रूपमा बस्नु भएको छ, त्यो सामूहिक रूपमा नै भोजनको व्यवस्था गरेका छौँ। विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले र विभिन्न संस्थाहरूको संयोजनमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा यस्तो राहत वितरणको काम भइरहेको छ। जस्तै म्याग्दीमा भन्नुहुन्छ भने धेरै परिवारहरू अहिले स्कुल सामुदायिक भवनहरूमा बसिरहनु भएको छ, जाजरकोटमा पनि त्यसै गरी बसिरहनु भएको छ। जाजरकोटको लागि पनि हामीले हिजो सुर्खेतबाट केही खाद्यान्न र गैर खाद्यान्न सामग्री पुर्यायौँ भने आज पनि हेलिकप्टर जाजरकोटको लागि उडिसकेको छ। त्यसमा पनि हामीले खाद्यान्न र गैर खाद्यान्न सामग्रीहरू ढुवानी गरेका छौँ र हेलिकप्टरले त्यो ठाउँमा लिएर गएर त्यहाँ बसिरहेका सामूहिक रूपमा बसिरहेको बासिन्दाहरूलाई तत्कालको लागि खानेपानी, खाने व्यवस्था र बस्ने व्यवस्था गरेको छ।
जस्तो अब यो मृत्यु भएका अथवा घाइते भएका व्यक्तिहरूको हकमा चाहिँ कसरी उहाँहरूको उद्धार अथवा त्यो व्यवस्थापन, लासकै पनि व्यवस्थापन, त्यसले फेरि अर्को विपत्ति अथवा अर्को प्रकोप ल्याउला भन्ने खालको पनि छ।
हजुर, हो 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 हो
हामीले विगतमा त्यो देखेका पनि छौँ, भोगेका पनि छौँ, जसले गर्दाखेरि त्यसको व्यवस्थापनको पाटोलाई चाहिँ कसरी अगाडि बढाएको छ महाशाखाले?
हो हो। त्यस्तो छ, हामीलाई यो कुरा कोभिडको सङ्क्रमणमा छौँ भन्ने कुरा हामीलाई पहिले नै जानकारी थियो र हामीलाई यो मनसुनमा यस्तो घटना घट्छ भन्ने पनि केही हामीलाई, किनभने मनसुनको पानीलाई बाढी पहिरोलाई हामी रोक्न सक्दैनौँ, क्षतिलाई न्यून कसरी गर्न सक्छौँ भन्ने हिसाबले काम गरेका थियौँ। र यसै गरी विभिन्न सुरक्षा निकायहरू र जिल्ला प्रशासन कार्यालयहरूलाई अहिलेको यो कोभिड सङ्क्रमणको बेलामा खोज तथा उद्धार र राहत वितरण र विस्थापितहरूलाई सुरक्षित स्थलमा राख्दाखेरि कोभिड-19 को सङ्क्रमण नफैलिने गरी पूर्व तयारी गर्नको लागि पहिले नै निर्देशन दिएका थियौँ र त्यही अनुसार जिल्लाहरूमा सम्भव भएसम्मको यस्तो खालको पूर्व तयारी पनि गरिएको अवस्था थियो। र अहिले खास गरी खोज तथा उद्धार कार्यमा संलग्न उद्धारकर्मीहरू जो सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सुरक्षालाई मध्यनजर गरी त्यस्ता कामहरू गर्नको लागि भनिएको छ। तर पनि कतिपय मानवीय दृष्टिकोणले उहाँहरूले तत्काल कोही घाइतेहरू भेटिन्छ, कोही खोज्दाखेरि शवहरू फेला पर्छ भने उहाँहरूले तत्काल उद्धार गर्नुपर्ने भएको कारणले कतिपय सबै प्रोटोकलहरू अपनाउन नसकेको अवस्था छ। तर पनि यसको हामीलाई पूर्व जानकारी भएको हिसाबले त्यो अनुसार नै हामी परिचालित हुनुपर्छ भनेर आवश्यक पूर्व तयारी गरिएको थियो र सबै ठाउँमा त्यो पूर्व तयारीले पुरा समेट्न नसकेको पनि हुनसक्छ, तर यसमा हामी सजग छौँ।
जस्तो यो घाइतेको अथवा बेपत्ताको विषयमा कुरा गर्दा 50 जनाभन्दा बढी व्यक्तिहरू अहिले पनि बेपत्तै अवस्थामा हुनुहुन्छ। यो 25 गतेदेखि यताको अवस्थामा उहाँहरूको चाहिँ अवस्था अहिले तत्कालीन हामीले डाटामा भन्न सक्ने स्थिति रहन्छ कि रहँदैन?
हजुर,
के छ खोजी कार्य कसरी?
कति अहिले अब अहिले तपाईँसँग बोलिरहँदाखेरि 42 जना बेपत्ता हुनुहुन्छ।
हजुर, उहाँहरूको खोजी कार्य कसरी अगाडि बढाइएको छ?
बेपत्ता हुनुहुन्छ। उहाँहरूको जस्तै सिन्धुपाल्चोकको केसमा कुरा गर्नु छ भने अहिले जस्तै आज बिहान पानी परेर अलिकति स्टप गरेको थियो र तै पनि तिनटै निकायका सुरक्षाकर्मीहरू त्यहाँ खोजी कार्य जारी छ, स्काभेटरहरू प्रयोग भएको छ, नदी किनारमा फेला पर्छ कि शवहरू भनेर नदी किनारमा पनि खोजी भइरहेको छ र सम्बन्धित स्थानमा जहाँ चाहिँ लेदो आएर बगेर पुरेको छ त्यो स्थानमा विभिन्न इक्विपमेन्ट्सहरू प्रयोग गरेर त्यो खोजी कार्य जारी छ।
हजुर। जस्तो यो अघि हजुरले पनि त्यहाँ जोड्नु भएको थियो जुन पूर्व तयारीको कुरा छ नि, जुन अब मनसुन सुरु हुन्छ, हरेक वर्ष सुरु हुन्छ, त्यसले क्षति गराउँछ भन्ने हामीलाई सबैलाई थाहा छ, अब व्यक्तिलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, तर पनि हरेक वर्ष हामीले त्यही ठाउँमा त्यसरी नै क्षति बेहोरिरहेका छौँ।
हजुर हजुर हजुर
अब यहाँ हामी कहाँनिर चुक्यौँ, यसलाई कसरी व्यवस्थापन गर्न सकेला, यसको पाटो चाहिँ कसरी अगाडि बढ्न सक्छ, अथवा दीर्घकालीन रूपमा गृह मन्त्रालयले यो समस्या समाधानको लागि के कस्ता कार्यक्रमहरू अथवा त्यस्ता कार्यहरू अगाडि बढाएको छ?
हजुर, तपाईँले उठाएका विषयहरू जो जोखिम न्यूनीकरणका कुराहरू छन् यसमा गृह मन्त्रालय समेत समन्वयमा विभिन्न मन्त्रालयको संलग्नता, विभिन्न मन्त्रालयले काम गर्नुपर्ने हुन्छ।
हजुर।
यसको लागि सबभन्दा पहिले त यो जोखिमयुक्त बस्तीहरूको पहिचान गर्ने, अध्ययन गर्ने, जोखिमयुक्त बस्तीहरूको पहिचान र अध्ययन गरेर सहरी विकास मन्त्रालयको काममा पर्छ, त्यस्ता पहिचान गर्ने र त्यस्तालाई जोखिमयुक्त स्थानमा बसेका बासिन्दालाई सुरक्षित स्थलमा स्थानान्तरण गर्ने एउटा जिम्मेवारी हुन्छ, त्यो हाम्रो सहरी विकास मन्त्रालयको जिम्मेवारी हो र अध्ययन गर्नुपर्ने छ। र कतिपय कुरा के कस्ता हुँदो रहेछन् भन्ने व्यवहारमा हेर्दा समुदाय नै अवेर हुनुपर्ने अवस्था रहेछ। म बसेको ठाउँमा म कतिको जोखिममा छु, त्यहाँ गत साल कहाँबाट बाढी आएको थियो, कताबाट पहिरो आएको थियो भन्ने कुरा त्यही स्थानीय समुदायलाई थाहा हुन्छ। त्यही समुदायले पनि म सुरक्षित छ कि छैन, पानी आउँदा बढी पानी आयो अथवा पहिरो खस्ने सम्भावना भयो भने उहाँहरू आफै सुरक्षित स्थलतर्फ लागेर अलिकति आफ्नो प्रोटेक्सन गर्ने, आफ्नो संरक्षण गर्ने एउटा कुरा हुन्छ भने यो बस्ती स्थानान्तरणको कुरा गर्नुभयो, वास्तवमा यो चुनौतीपूर्ण पनि रहेछ। जस्तै पोहोर साल हामी गुल्मीमा पहिरो गयो, गुल्मीको बासिन्दालाई प्रदेश सरकारबाट तल जग्गा किनेर स्थानान्तरण गर्नु पर्यो भन्दा त्यहाँ पनि खासै सफलता हासिल भएको छैन। किन भन्दा त्यो बस्तीको बासिन्दाहरूलाई लाइभलीहुडका कुराहरू रहेछन्, जीविकोपार्जन, जङ्गल, खानेपानी लगायतका विषयहरू उहाँहरूसँग अलिकति सम्बन्ध भएका कुराहरू सहित उहाँहरूलाई हामीले सार्न नसकिने र ती कुराहरू छोडेर उहाँहरू सुरक्षित स्थलमा सर्न नसक्ने, नचाहने कुराहरू पनि एकातिर छ भने अर्कोतिर हामी सबै नेपालभरि कुन कुन बस्ती जोखिममा छन् भनेर त्यो अध्ययन गरेर बस्ती स्थानान्तरणको लागि सम्पूर्ण योजना तयार भइसकेको छैन। तर पनि सहरी विकास मन्त्रालयले प्रत्येक वर्ष 25वटा बस्तीलाई स्थानान्तरण गर्ने गरी आफ्नो वार्षिक कार्यक्रम बनाएर अगाडि सारेको छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालय स्थित विपद व्यवस्थापन महाशाखाकी प्रमुख इन्दु घिमिरे। विशेष गरी नेपालमा यति बेला बाढी पहिरोजन्य प्रकोपहरू सुरु भएको छ र यो व्यवस्थापनको पाटोमा विशेष गरी यो विपद व्यवस्थापन महाशाखाले कसरी काम गरिरहेको छ, उद्धार लगायतका राहत वितरण र विशेष गरी बेपत्ता भएका व्यक्तिहरूको खोज तलासमा कसरी काम भइरहेको छ भन्ने विषयमा जानकारी लिँदै थियौँ। सँगसँगै दीर्घकालीन योजना जुन हामीले हरेक वर्ष मनसुन भित्रिन्छ र त्यसले बाढी पहिरो निम्त्याउँछ भन्ने जान्दा जान्दै पनि हरेक वर्ष सोही क्षेत्रमा त्यसरी ठुलो मानवीय क्षति भइरहेको छ, यो क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र गृह मन्त्रालयले यसको काम कारवाही कसरी अगाडि बढाएको छ भन्ने विषयमा पनि जानकारी लिएका थियौँ। विशेष गरी बाढी पहिरोकै विषयलाई जोड्दाखेरि दर्शकवृन्द, यो हिजोको घटना विशेष गरी यो काठमाडौँकै पनि कुरा अलिकति जोड्न चाहन्छु म। काठमाडौँको मूलपानीमा पहिरोमा पुरेर एकै परिवारमा 3 जना व्यक्तिको मृत्यु भएको छ। त्यसै गरी भोजपुरमा पनि त्यस्तै छ, पर्सामा पनि त्यस्तै छ। यो जानकारी यहाँहरूलाई म बिस्तारै जोड्दै जान्छु। यति बेला हामीसँग कुराकानी गर्नको लागि यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतम हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी यति बेला तपाईँसँग कुरा गरिरहँदाखेरि यो बाढी पहिरोको कारणले कति क्षति भयो अलिकति जानकारी गराइदिनुहुन्छ अथवा के छ समग्र देशभरिको अवस्था?
र विशेष गरी अब यो मनसुन जेठ 30 गतेबाट सुरु भएदेखि हिजोसम्मको यो पहिरो र बाढीबाट नेपालका विभिन्न जिल्लाहरूमा करिब करिब 14-15 जिल्लामा धेरै प्रभाव परेको अवस्था देखिन्छ।
हजुर हजुर।
र यो पछिल्लो समय जुन 25 गतेदेखिबाट लगातार परेको वर्षाको कारणले गर्दाखेरि तपाईँको सिन्धुपाल्चोक अनि त्यसपछि गएर म्याग्दी, जाजरकोट लगायतका 12-13 जिल्लाहरूमा धेरै क्षति, मानवीय र भौतिक क्षति भएको अवस्था छ र यो पछिल्लो आँकडा अनुसार 2077 230मा यो नेपालमा मनसुनको प्रवेश भएदेखि हिजोसम्म बाढी र पहिरोका 186वटा घटनाहरू भएका छन्। त्यसमा मृत्यु हुनेको सङ्ख्या 78 छ, बेपत्ता 38 जना, घाइते 73 जना, प्रभावित परिवार 311 रहेको अवस्था छ।
धनजनतर्फको क्षति र विशेष गरी यो प्राधिकरणले चाहिँ अब यो क्षति बताइरहँदाखेरि प्राधिकरण अब यो नयाँ भर्खरै स्थापना पनि गरिएको छ, यसको भूमिका यति बेला के छ? अब यो हामीले धेरै खालका विपत्ति एकैचोटि हामीलाई परेको छ, सलहको विपत्ति छ, बाढी पहिरो छ, कोरोना त हामीले अब विश्वव्यापी रूपमै त्यो समस्या भोगिरहेका छौँ। यो बिचमा एउटा विपत्तिमाथि अर्को विपत्ति नेपालीहरूले भोग्नु परेको छ। प्राधिकरणको भूमिका के छ यति बेला, के गर्दैछ?
विशेष गरी प्राधिकरणले यस्तो अवस्थामा एउटा समन्वयकारी भूमिका खेल्ने र सबै सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूसित पनि एउटा समन्वयको एउटा पुलको रूपमा पनि यसले काम गर्छ र गृह मन्त्रालयको नीति निर्देशनको आधारमा यसले अब विपद आउनुभन्दा पहिला पनि यो जोखिम न्यूनीकरणका सन्दर्भमा पनि यसले अध्ययन अनुसन्धान गरेर परामर्श गर्नु त छ। अहिले अब हामी मनसुनकै सङ्घारमा आइसकेको अवस्थामा अहिले यो खोज उद्धार र राहतका कामहरूलाई कसरी प्रभावकारी गराउने, कसरी जनतालाई यो अब बर्सात यो एरियामा यो दिन बढी बर्सात हुन्छ र त्यहाँ अब नदीको छेउछाउमा बसोबास गर्ने, पहिरोको जोखिममा भएका बस्तीहरूमा बसोबास गर्ने नागरिकहरूलाई अब अलिकति सुरक्षित रह भनेर त्यो सूचना प्रवाह गर्ने काममा पनि यो प्राधिकरणको अहम भूमिका हुन्छ र यहाँहरूले पनि थाहा पाउनुभएको छ। हामीले 24 गते यो लगातार 3-4 दिनसम्म देशैभरि बर्सात हुने र यसले गर्दाखेरि पहाडमा पहिरो र भूक्षय हुन सक्ने र तराईमा डुबान हुन सक्ने भनेर हामीले एउटा प्रेस नोट पनि जारी गरेका थियौँ र त्यो हामीले सर्वत्र त्यसलाई प्रचार प्रसार गरेपछि मलाई लाग्छ यही सूचनाको कारणले गर्दा पनि हामीले केही मानवीय क्षति कम गर्न सफल भएका छौँ भन्ने हामीले ठानेका छौँ। तर यति गर्दा गर्दै पनि धेरै मानवीय क्षति भएको अवस्था छ र यो अवस्थामा खोज उद्धार र राहत को सन्दर्भमा पनि अब हाम्रा सुरक्षाकर्मीहरू अहोरात्र खटिरहेको अवस्था छ र हामीले ती जम्मै कुरामा हामीले विशेष अनुगमन गरेर कहाँ कहाँ अलि जोखिम छ त्यो ठाउँहरूमा हामीले उच्च सतर्क गराउने लगायतका कामहरू प्राधिकरणले गर्दै आएको अवस्था छ।
विशेष गरी अब यो अब आजसम्मको मौसम पूर्वानुमानले चाहिँ अब आजसम्म भारी वर्षा हुने र विभिन्न देशका विभिन्न भागमा ठुलो बाढी र विशेष गरी सहायक नदीहरूमा पनि खोला बढेर त्यसले चाहिँ क्षति पुर्याउने भनेर पूर्वानुमान गरिएको थियो। अब आजदेखि उपरान्त, आजदेखि अगाडिको दिनमा चाहिँ के छ, मौसम केही भन्न सक्ने अवस्था छ? फेरि पनि यो कन्टिन्यू हुन्छ कि के छ स्थिति, अलिकति जानकारी गराए।
अब जल तथा मौसम विज्ञान विभागको हाइड्रोलोजी र मेट्रोलोजी डिपार्टमेन्टबाट आज बिहान प्रकाशित बुलेटिनको आधारमा अब हिजो अस्ति झैँ नै अब देशको 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र 5 नम्बर प्रदेशमा अलिकति धेरै ठाउँहरूमा भारी वर्षा, केही ठाउँमा मध्यम खालको वर्षा र केही ठाउँमा हल्को वर्षा हुने र अब तपाईँको ती नदीहरूको जलसतह पनि वृद्धि हुने भन्ने खालको पूर्वानुमान गरिएको छ। आज पनि र भोलि पनि वर्षा हुने भन्ने खालको अनुमान छ र तत्पश्चात के हुन्छ भनेर अब भोलिको बुलेटिनमा आउने हुन्छ र आजसम्मको सिनेरियो हेर्दाखेरि आज र भोलि पनि देशका विभिन्न भागमा वर्षात हुने र यो वर्षात लगभग 25 गतेबाट लगातार परिरहेको र जमिन पनि गलिसकेको र स्याचुरेटेड भइसकेको अवस्थामा यसले अब पहाडतिर पहिरो र भूक्षय गराउने र तराईतिरका नदीहरू पनि तपाईँको जल सतह बढेको कारणले गर्दाखेरि डुबान हुने त्यो खालको पूर्वानुमान गरिएको छ र त्यही आधारमा हामीले ती डुबान हुन सक्ने क्षेत्र अथवा बाढी पहिरोको जोखिम हुन सक्ने क्षेत्रहरूमा उच्च सतर्क अवस्थामा रहनको लागि यो विपद व्यवस्थापनमा संलग्न हुने व्यक्तिहरूलाई पनि भनिसकेका छौँ। सुरक्षा निकायलाई पनि हाई अलर्टमा रहने र कहीँ घटना घट्यो भने तुरुन्त परिचालित हुने गरी हामीले निर्देशन दिइसकेको अवस्था छ र हिजै मात्र सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक बसेर त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो प्रभावकारी ढङ्गले खोज उद्धार र राहतका काम गर्नको लागि त्यो बैठकमा सम्बद्ध निकायहरूलाई निर्देश भएको अवस्था छ।
र त्यस्तै उहाँले हिजोको बैठकमा विशेष गरी यो उद्धारको काममा खटिने सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र रेड क्रस कर्मीहरूले पनि आफ्नो स्वास्थ्य र सुरक्षामा पनि विशेष ध्यान दिएर खोज उद्धारमा संलग्न हुने लगायतको निर्देशन पनि भएको अवस्था छ। र त्यस्तै गरी उहाँले जुन खोज र उद्धार र राहतको मा प्रयोग गरिने सामग्रीहरू पर्याप्त ढङ्गले खरिद गरेर हुन्छ अथवा ठाउँ ठाउँमा पुर्याएर हुन्छ, गाउँपालिका अथवा नजिक त्यो घटना घट्ने ठाउँसम्म पुर्याएर प्रभावकारी ढङ्गले खोज उद्धार र राहतका कामहरू गर्नको लागि पनि निर्देश भएको अवस्था छ। र त्यस्तै गरेर नदी नियन्त्रण गर्ने सन्दर्भमा तार जाली बोरा लगायतका चिजहरू नजिकसम्म त्यो घटना घट्ने ठाउँसम्म पुर्याउने, गोदाम घरमा पर्याप्त सामानहरू राख्ने र स्थानीय तह, प्रदेश र सङ्घको घनीभूत समन्वय गरेर अगाडि बढ्न पनि निर्देश भएको अवस्था छ। र यो आधारमा हामीले सबै तहसित समन्वय गरेर यो प्रभावकारी ढङ्गले खोज उद्धार र राहतका काम गर्ने सन्दर्भमा अगाडि बढेको अवस्था छ।
जस्तो प्रवक्ताज्यू छ नि, जस्तो यसमा चाहिँ अब हरेक दिन मान्छेको हाताहात भइरहेको छ, अब ठुलो सङ्ख्यामा व्यक्तिहरूको मृत्यु भइरहेको छ बाढी पहिरोमा। हामी यति धेरै सूचनाहरू सम्प्रेषण गरिरहँदाखेरि पनि के कारणले गर्दाखेरि चाहिँ यसरी मानवीय क्षति बढी भइरहेको छ, बेपत्ता हुनेको सङ्ख्या पनि त्यत्तिकै बढिरहेको छ, सँगसँगै मृत्युको पनि त्यस्तै छ। अलिकति सावधानी चाहिँ हामीले सूचनाहरू पुर्याउन नसकेको हो कि के कारणले गर्दाखेरि यसरी क्षति भइरहेको छ? यसलाई के चाहिँ गर्दाखेरि व्यक्तिगत रूपमा पनि जुन सामूहिक रूपमा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्यो कुरा कसरी चाहिँ अलिकति त्यहाँसम्म पुर्याउन सकेला जुन क्षति भएको क्षेत्रसम्म?
अहिले जस्तो कि त्यो प्रभावित क्षेत्रसम्म जल तथा मौसम विज्ञान विभागले पनि यो एरियामा आज धेरै बर्सात हुन्छ र त्यो जल नदीको जल सतह पनि बढ्न सक्छ, पहिरो पनि जान सक्छ भनेर SMS मार्फत पनि जानकारी गराएको अवस्था छ। सुरक्षा निकायलाई जानकारी गराएको छ, प्रमुख जिल्ला अधिकारीलाई र त्यहाँका बासिन्दालाई समेत हामीले अब सामाजिक सञ्जालको प्रयोग गरेर हुन्छ अथवा विभिन्न माध्यमहरूको प्रयोग गरेर सूचना सम्प्रेषण गर्ने काम अब 24 गतेबाट लगातार गर्दा गर्दै पनि अब ठाउँ ठाउँमा मानवीय र भौतिक क्षति भइरहेको छ। वास्तवमा यो अब हाम्रा बस्तीहरू, हाम्रो भूगोलै पनि अत्यन्त तपाईँको भिरालो, अब पहाडी भूगोल भएको अवस्था र पानी लगातार पर्दाखेरि तपाईँको पानी सोस्न सक्ने क्षमता नभएको कारणले गर्दा र हाम्रा बस्तीहरू पनि जोखिमपूर्ण ठाउँमा रहेको कारणले गर्दा ती बस्तीहरूलाई समयमै स्थानान्तरण गर्न नसक्नको कारणले गर्दा र यो विविध कारणले गर्दा यो क्षति भएको छ। र सूचना पाउँदा पाउँदै पनि तुरुन्त स्थानान्तरण हुन नसकेको कारणले गर्दा, भूगोलको जटिलताको कारणले गर्दा पनि यस्तो भएको हुनसक्छ। तर गत विगतमा भन्दा हामीले यो सूचना जारी गरेको कारणले अझ यो मानवीय क्षति कम भएको हामीले अनुमान गरेका छौँ। तर यो विषयलाई अलिकति हामीले जोखिम न्यूनीकरणका उपायतर्फ पनि हामीले समयमै ध्यान दिएर मध्यकालीन दीर्घकालीन योजना बनाएर अगाडि नबढ्ने हो भने यो नियति फेरि दोहोरिँदै जाने, प्रत्येक वर्ष मनसुन पनि आउँछ र त्यही ढङ्गको हुने हुनाले यसलाई हामीले मध्यकालीन, दीर्घकालीन र तात्कालिक योजनाका आधारमा अगाडि बढेर नै यसलाई सामना गर्नुपर्ने हुन्छ।
हुन्छ प्रवक्ताजी, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतम। विशेष गरी प्राधिकरणले विपद व्यवस्थापनमा विशेष गरी बाढी पहिरोजन्य प्रकोपको व्यवस्थापनको पाटोमा के कसरी काम गर्दैछ र यो अहिलेको जटिल स्थितिमा आम व्यक्तिहरू जो प्रभावित हुनुहुन्छ उहाँहरूको उद्धार तथा राहतमा कसरी काम भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैथ्यौँ। दर्शकवृन्दहरूलाई म जानकारी गराउन चाहन्छु यति बेला जस्तै म्याग्दीमा 31 जना व्यक्तिहरू हिजो त्यहाँ पहिरोमा पर्नुभयो। त्यसै गरी बनेपामा मैले अगाडि पनि जानकारी गराएको थिएँ, बनेपा 3 नालामा भूकम्प पीडितको घरमा पहिरो खस्दाखेरि 2 जना व्यक्तिको मृत्यु भएको थियो। मुलपानीमा एउटै परिवारका 3 जना व्यक्तिको पहिरोमा पुरिएर मृत्यु भएको छ। पर्सामा त्यसै गरी एकजना बालकको मृत्यु भएको छ। यो देशैभरि चाहिँ यसरी बाढी पहिरोजन्य प्रकोपले आक्रान्त पारेको छ, सबैतिर समस्या सिर्जना गरेको छ। त्यसै गरी एउटा गुनासो हामीलाई प्राप्त भएको छ विशेष गरी यो शङ्खरापुर नगरपालिकाबाट, र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा शङ्खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
विशेष गरी अब यो हामी एउटा कोरोना भाइरससँग जुधिरहेका छौँ, सँगसँगै हामीसँग फेरि यहाँ मनसुन भित्रेपछि बाढी पहिरोजन्य प्रकोप पनि भयो र विशेष गरी यति बेला राजधानीका विभिन्न सहर सडकहरू चाहिँ हिलाम्मे भएका भन्ने खालका गुनासाहरू पनि आएका छन्। तपाईँले समग्र यो विपदका कुराहरूलाई कसरी व्यवस्थापन गर्दैछ नगरपालिकाले, अलिकति जानकारी गराइदिनु न।
अहिले शङ्करापुर नगरपालिकामा अब हामीलाई सबभन्दा बढी असर पारेको भनेको त अब अलिकति कोभिड-19 नै हो होइन, एकदमै असर पारेको छ।
हजुर।
यसलाई चाहिँ हामीले एकदमै अब चाहिँ व्यवस्थापन गर्ने कामहरू गरेका कारणले गर्दाखेरि अहिले जोस यो सङ्क्रमणबाट चाहिँ जोगाउन सफल भएका छौँ।
भेटेको छैन अहिलेसम्म त्यहाँ?
अहिले अर्को भनेको अब अलिकति समस्या भनेको अहिले विभिन्न अब बाहिर जिल्लाबाट र अनि यो विदेशबाट आउनेहरूको सङ्ख्या चाहिँ बढिरहेको छ र हामीले बनाएको क्वारेन्टाइनमा ठेक्न गाह्रो गाह्रो हुने अवस्था देखिरहेको छ। त्यही पनि उनीहरूलाई चाहिँ हामीले अब सकेसम्म व्यवस्थित गर्ने किसिमले राख्ने कामहरू गरेका छौँ। अब होम क्वारेन्टाइन कसैले राख्न मानिरहेको छैन। टोलबाट, छिमेकबाट, अब बस्तीबाट कसैले पनि होम क्वारेन्टाइनमा घर, आफ्नो घर चाहिँ छिमेक घरहरू राख्न आउन सक्ने खालको घर हुँदाहुँदै पनि अहिले राख्न दिएको छैन। त्यसलाई एउटा चाहिँ हामी समस्याहरू पनि हामीले आइरहेको छ, त्यसले गर्दाखेरि आइरहेको छ। अर्को चाहिँ समस्या भनेको अहिले अब शङ्करापुर नगरपालिका भौगोलिक दृष्टिकोणले पनि एकदमै पहाडी भाग भएको कारणले गर्दाखेरि अहिले चाहिँ ठाउँ ठाउँ पहिरोहरू जाने, अब चाहिँ घरै चाहिँ अबलाई पनि असर गरेको पनि जानकारीहरू आइरहेको छ।
हो हो।
त्यसले गर्दाखेरि हामी यो पहिरो र यो चाहिँ खोला नालामा आउने बाढीबाट चाहिँ कसरी जोगाउने भन्नेमै हामी अहिले चाहिँ लागेर अगाडि बढिरहेका छौँ। र बाटोघाटो त अब यो हेर्नुहोस्, हामीले सक्ने जति गरेका छौँ। कहीँ कहीँ चाहिँ अब यसपालि धेरै चाहिँ हाम्रो सडकका कामहरू हुने चाहिँ बन्ने अवस्था थियो। यो कोरोना कारणले गर्दाखेरि 3 महिना काम हुन नसकेको कारणले गर्दाखेरि अहिले केही केही बाटोहरू अहिले हिलाम्ने अवस्थामा भइरहेको छ। तैपनि हामी सक्ने जति अहिले चाहिँ ग्राभलहरू राखेर चाहिँ यो बर्खायाममा चल्ने सक्नेको बाटो चाहिँ बनाउनुपर्छ भनेर हामीले प्रयत्न चाहिँ गरेका छौँ।
हिलामे, हजुर, हामीलाई चाहिँ विशेष गरी त्यो हिलाम्मे भएको सडकको विषयमा चाहिँ, हजुर, हिलाममै भएको विषयमा चाहिँ हामीलाई केही गुनासो पनि प्राप्त भएको छ। विशेष गरी अलिकति म कोभिडलाई नै जोड्न चाहन्छु। त्यहाँ अब विशेष गरी राजधानीको कुरा गर्दाखेरि 3 जना व्यक्तिको राजधानीमा कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि हिजोसम्ममा मृत्यु भइसकेको अवस्था छ, त्यसमा थप भएको पनि हुनसक्छ अहिले बिचमा। जस्तो यसले यो प्रकोप बढिरहँदाखेरि चाहिँ अब शङ्खरापुर नगरपालिकाले क्वारेन्टाइनमा पनि अब भरिसकेको अवस्था छ भन्दाखेरि होम क्वारेन्टाइनतर्फ व्यक्तिलाई बस्नको लागि चाहिँ अब तपाईँहरूले केही निर्देशन दिने कि अथवा तपाईँहरूले त्यो पाटोलाई चाहिँ कसरी जोडिराख्नु भएको छ, अथवा तपाईँहरूले सङ्घीय सरकारसँग प्रदेश सरकारसँग पनि त्यो समन्वयको पाटो कसरी अगाडि बढेको छ, त्यो व्यवस्थापन त गर्नै पर्ला होइन, कसरी गर्दै हुनुहुन्छ?
हजुर, त्यस्तो छ अहिले अब यो चाहिँ नितान्त यो अहिले हामी स्थानीय सरकारमा हामी अगाडि बढेको कारणले गर्दाखेरि नेपाल सरकार र यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले यो चाहिँ अब जुन खालको चाहिँ अहिले हामीले चाहिँ ग्रासरुट लेभलमा काम गर्ने हामी भएको कारणले गर्दाखेरि कति चाहिँ समस्याहरू आइरहेको छ, कति चुनौती आइरहेको छ भन्ने बारेमा चाहिँ माथिल्लो निकायबाट त्यस्तो खालको चाहिँ अहिले कोअर्डिनेसन भइरहेको छैन।
हजुर,
त्यो उनीहरू कुराकानी पनि भइरहेको छैन। अब किन भन्दाखेरि अब हाम्रो यहाँको चाहिँ अब नगरका चाहिँ जनता हाम्रो जनता परे, अब त्यसको चाहिँ जे पता पनि हामीसँग चाहिँ अब चाहिँ टच हुने भएको कारणले गर्दाखेरि अब हामीले नै व्यवस्थापन गरेका छौँ।
हो हो।
अब हामीले भन्ने बेला चाहिँ हामीले अब चाहिँ विभिन्न चाहिँ नीति र निर्देशिकाहरू परिपत्र चाहिँ जारी हुन्छ। त्यो परिपत्रको जारी गरे अनुसारले न उसले चाहिँ अहिले प्रदेशले गरिदिएको छ चाहिँ परिपत्र अनुसार, न चाहिँ सङ्घले गरिदिएको छ। नितान्त चाहिँ जुन ठाउँको चाहिँ नगरपालिकाको उसैले जिम्मा लिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यो चाहिँ चुनौती सामना गरेर हामीले अगाडि बढेका छौँ।
विशेष गरी अब यो तपाईँकोमा हामीलाई प्राप्त भएको गुनासो चाहिँ त्यो बाटो सडकको कुरा थियो र सँगसँगै अब यो पानी 25 गतेबाट असार 25 गतेबाट जुन अलिकति बढी भारी वर्षा पनि भइरहेको छ, त्यसको कारणले पहिरो पनि त्यहाँ चाहिँ अलि केही ठाउँमा गएको छ। उहाँहरूको उद्धार राहत अथवा अन्य विभिन्न विषयमा चाहिँ नगरपालिकाले के गर्दैछ समग्रमा?
होइन, हामीले अहिले चाहिँ त्यही त त्यो ठाउँ ठाउँको चाहिँ हामीले चाहिँ जानकारी आइरहेको छ। हामीले पनि अब यो चाहिँ कहाँ कहाँ चाहिँ हामीले वडासँग पनि हामीले सम्पर्क गरेका छौँ। भोलि शङ्करापुर नगरपालिकामा बढी चाहिँ अब यो चाहिँ बाढीहरूले भन्दा पनि धेरै चाहिँ पहाडी भाग भएको कारणले गर्दाखेरि यो भूकम्प, यो 2072 सालको भूकम्प गइसकेपछि धेरै चाहिँ हाम्रा चाहिँ अब नगरवासीहरूले अब चाहिँ घर बनाउनै पऱ्यो।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो जग्गाहरू सम्याएर चाहिँ बनाइ चाहिँ उपयुक्त ठाउँ त अब उनीहरूले भौगोलिक किसिमले प्राविधिकलाई देखाएर कहाँ चाहिँ घरहरू बनाएनन् र अब सजिलो खालको ठाउँमा चाहिँ घरहरू बनाउँदाखेरि चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ यो चाहिँ अहिले पहिरो जाने अवस्था चाहिँ सिर्जना भइरहेको छ। एक दुई ठाउँको हामीलाई चाहिँ जानकारी पनि आइरहेको छ। हामीले नगरपालिकाबाट अहिले तत्कालै त्यो रोकथाम गर्न गाह्रो छ। उहाँलाई चाहिँ हामीले एउटा चाहिँ चाहिँ मोटिभेसन गरेका छौँ। तपाईँहरूले चाहिँ अब यो चाहिँ हामी पाल त्रिपालहरू उपलब्ध गराउँछौँ, तपाईँहरूले सबै राख्नुहोस्, पानी कटाउने कामहरू गर्छौँ। त्यसपछि हामी प्राविधिकहरू पठाएर हामी पनि आएर त्यहाँ अवलोकन गरेर अगाडि बढ्ने भन्ने सोच पनि गरेका छौँ। र अर्को कुरो भनेको अब हामी तयारीका साथ पनि बसेका छौँ। त्यो अनुसारले भोलि एउटा हामीले यो शङ्करापुर नगरपालिका विपद व्यवस्था समितिको मिटिङ पनि राखेको छ मैले। सबै वडा अध्यक्षदेखि लिएर नागरिक समाजदेखि लिएर सम्बन्धित सरकारलाई ढाकेर भोलि विपद व्यवस्था समितिको मिटिङ पनि राखेका छौँ। त्यो आधारमा यहाँका चाहिँ अब सङ्घ संस्थादेखि लिएर यहाँका चाहिँ अब स्काउटदेखि लिएर हाम्रो प्रहरीदेखि लिएर यसलाई चाहिँ भोलि चाहिँ तत्काल त्यस्तो घटनाहरू घट्यो भने त्यसलाई कसरी उद्धार गर्ने भन्ने बारेमा चाहिँ हामी अहिले भोलिको मिटिङ तय गरेर चाहिँ हामीले चाहिँ अगाडि बढ्ने सोच बनाएका छौँ।
हुन्छ मेयर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्खरापुर नगरपालिका भक्तपुरका मेयर सुवर्ण श्रेष्ठ। विशेष गरी त्यो नगरपालिकाबाट हामीलाई प्राप्त भएको गुनासोको विषयमा हामी जवाफ लिँदैथ्यौँ। सँगसँगै विपदका त्यहाँ पहिरोका केही घटनाहरू पनि भएका छन्। सँगसँगै कोभिड-19 रोकथाम र नियन्त्रणको लागि नगरपालिकाले गर्दै आएका विभिन्न कामको विषयमा पनि जानकारी लिँदैथ्यौँ। र दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले तपाईँले सम्पर्क गर्ने माध्यम र सम्पर्क माध्यमहरू यति बेला जोड्न चाहन्छु। तपाईँले सम्पर्क गर्ने माध्यम रहेको छ 9842749075। यो नम्बर 24 घन्टा खुला छ। तपाईँले तपाईँका समस्या, गुनासा र जिज्ञासाहरू पनि छन् भने तपाईँले हामीलाई भाइबर मार्फत पनि पठाउन सक्नुहुन्छ र टेलिफोन गरेर पनि तपाईँका गुनासाहरू पठाउन सक्नुहुन्छ। यति बेला विपदका विभिन्न घटनाहरू भइरहेका छन्, बाढी पहिरोजन्य समस्याहरू छन् भने पनि तपाईँले अथवा त्यसमा राहत उद्धारका समस्याहरू भए भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म तपाईँका समस्याहरूलाई पुर्याउने प्रयत्न गर्नेछौँ। त्यसै गरी हाम्रो अर्को सम्पर्क माध्यम रहेको छ एनटिभी रेस्पोन्स, हाम्रो फेसबुक पेज हो। यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने। त्यसै गरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। यी सम्पर्क माध्यममा तपाईँले आफूलाई पाएक पर्ने सम्पर्क माध्यममा आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। र हामी बाहेक अन्य विभिन्न सरकारी समन्वयकारी निकायहरू पनि रहेका छन्। समय समयमा हामीले ती नम्बरहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले पनि गरिरहेका छौँ। त्यहाँ पनि तपाईँले सिधै सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। देशभर बाढी पहिरोजन्य प्रकोपहरू बढिरहेको छ। जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोला। विशेष गरी मनसुनको समयमा, भारी वर्षाको समयमा आफ्नो र आफ्नो परिवारको विशेष ख्याल गर्नुहोला। सँगसँगै कोभिड-19 को दृष्टिकोणबाट सुरक्षित हुनु त छँदैछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।